वाट्सअप गाइज, ल आजको यो भिडियोमा चाहिँ तपाईँहरूले हामी अनएक्सपेक्टेड रोसी झर्ना गइरहेको छौँ क्या। आज चाहिँ सजनको भिएफएक्स गरेको थियो होइन। भिएफएक्स भन्नाले जापान जाने एउटा प्रोसेस हो होइन। अनि अब सजनले भिएफएक्स गर्यो, अब कहाँ जाने भन्दाखेरि कहाँ जाने कहाँ जाने कहाँ जाने भन्दाखेरि रोसी जाने भन सजनले। अनि हावा पारामा रोसी गयो क्या। अब टक्क हेर्दै गर्नु होला है त, ल कस्तो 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 हुन्छ हाम्रो अनुभवहरू, कता कता गइन्छ होइन, बाटो कस्तो छ हामीलाई पनि थाहा छैन, हेर्दै गर्नु होला।
ए अब बाइकमा सबै एक्कासी ब्लास्ट बनेर रोसी झरना जाँदैछौँ होइन।
मामाले समात्ला केटा हो, जगत आइपुग्ला अब। यहाँ त चेकिङ हुन्छ फेरि दिउँसो।
यो एरियामा के गर्छ यहाँ? तल मामाको टाउको देखेको त है। ल ल सिधा है। बाटो चाहिँ यस्तो छ होइन, बिचमा चाहिँ राम्रै छ तर छेउछेउबाट धुलो उडेर मुखभरि आउँछ।
ओहो,
नेपालमा चाहिँ यस्तो धेरै छैन, एउटा कलङ्कीमा छ, अरू कहाँ छ?
कलङ्की यहाँ त अब नाक ढुङ्गा पास आइसक्यो त।
हामीले अहिलेसम्म देखाएको चाहिँ कलङ्की रे।
ओए
हामीले अहिलेसम्म देखाएको यस्तो अन्डरपास चाहिँ कलङ्की र यहाँ मात्रै छैन।
वा मार्छ क्या अहिले त रामेको छोरोले। हातै छोड्दैन त्यति मात्रै त।
के गर्नु, सानोलाई पेलिहाल्छ ठुलोले होइन। त्यो त खतरा रहेछ यार, डायमन्ड रे।
ठुलो छ यसले।
ल है, मेरो हात निकाल्यो अब एकछिनमा।
अर्को हातले हान्नु, अर्को हातले यता यता साइडमा ल्याएर यति गरेर त भइहाल्यो। ल साथीहरू हेर्दै गर्नु होला, के गर्नु है, जिन्दगी यस्तै छ। अब घोप्ने खाने मात्र भइरहेको छ आजकल। अब तपाईँहरूले अब अर्को भिडियो चाहिँ सिस्नेरी भ्लग हेर्न सक्नुहुन्छ। यो भिडियो पछि म सिस्नेरी भ्लग हालिदिनेवाला छु है। ल स्टे ट्युन। ओए के हो यसले त उडाउँछ त। ओए यिनीहरू त
यस्तरी ल्याउँछ होइन, यी क्या पेलिन्छ कि है।
भने यिनीहरू दुइटाको रेस चलिरहेको छ अगाडि र पछाडि। खुसी भइरहेको छ।
झुलुले चाहिँ हाम्रो सधैँको घरमा आइसक्यो हामी चाहिँ होइन। तँ अनि के लुगा लाएर बस्नु पर्दैन? के हो पारा यार, कट्टु लाएर बसिरहेको यतै जाने हो? ल ल होइन, हामी चाहिँ सधैँलाई पिकअप गरेर अब यहाँ बाइक लिन जाँदैछौँ। अनि बाइक लिएर हामी तिनजना चाहिँ टक्क रोसी झर्ना जाँदैछौँ होइन। हाम्रो अब नयाँ मित्र चाहिँ सधैँ होइन।
ल ल ल केटा, हेर्दै गर, हेर्दै गर है त। ल।
स्टे ट्युन है, हामी अब के अरे तलतिर गएर अर्को बाइक लिएर अनि जान्छौँ रोसी।
ल हेलो हेलो, वाट्सअप वाट्सअप गाइज, अब चाहिँ हल्का एचडी क्वालिटीमा आइसकेको छ है। सजनले अगाडि स्कुटी चलाइरहेको छ, लम्बैको। ओए खोलामा हाल्ला, ओए खोलामा हाल्ला। म चाहिँ हल्का अब यहाँ महँगो बाइकमा चढिसकेको छु। अब त्यो सस्तो स्कुटी नचढ्ने, अब पुग्यो सस्तो स्कुटी। हामी चाहिँ एकदमै डाँडा काँडामा आइसकेको छौँ। ओए सोल्टी भित्ता के भित्ता ओए। मकै यसो हानेर पोलेर हान्नुपर्छ क्या हो? अँ मकै पोलेर खाने हो क्या हो? हामी अगाडि गइदिउँ।
एकदमै डेन्जर बाटो छ अहिले चाहिँ। अब बुलेटलाई पनि हल्का गाह्रो भइरहेको छ। ल पछाडि हाम्रो लास्टै ढुङ्गै ढुङ्गाको बाटो है। ल यहाँ खोलाको किनारै किनार है, झन्डै छोइसकेको थियो यार चुम्मै। सजनले फेरि ए चलाउँदो रहेछ केटा, चलाउनु त।
अघि बस पार्कमा एउटा केटी अगाडि आएर यस्तो डुबाएर लैहालेर लाग्यो।
ल ल ल, हामी चाहिँ अब यहाँ खोलामा आइसकेको छौँ। अब हामी एकैछिनमा रोसी झरना पुग्नेवाला छौँ। त्यसपछि खतरा स्विमिङ हानेर हामी काठमाडौँ फर्किन्छौँ आज। यहाँ माछा पाउँछ पाउँदैन दोस्त?
माछा कहाँ माछा पाउँदैन।
हामीले समाउनु सक्दैन होला है। ल ल ल केटा, अब चाहिँ यहाँ साथीले 10 मिनट्स ओन्ली भनिसकेको छ। हेरौँ अब 10 मिनट पुग्छ पुग्दैन। खोलाको एकदमै चिसो हावा खाँदै हामी गइरहेछौँ। माथितिर मकैबारी हेर्न सक्नुहुन्छ। मेरो अवस्था अहिले यस्तो छ केटा हो। स्कुटी चाहिँ सजनले चलाइरहेछ। सजनले लडेको क्या हो पछाडि थाहा छैन। ल एकदमै खतरा ठाउँमा आइसकेको छौँ अहिले हामी।
2 मिनट।
2 मिनट रे, 10 मिनटबाट 2 मिनट भइसकेको छ आइयामा।
बिस्तारै आउनु होला, बिस्तारै।
लडाइ छैन नि अहिलेसम्म।
पाइन्छ है।
ल हामी चाहिँ यहाँ एकदम खतरा खोला किनार किनारतिर आइसकेका छौँ।
गइहाल्नु
कहाँ गयो गयो
यहाँ पुलमा रोकेर रोक्छ।
यता पारी जाने हो।
हामी आउँदा त यतै थियो झरा, अब अहिले कता पुग्यो थाहा छैन।
ल ल केटा, ल बाटो भेट्दै गर्दैछु है। अब झर्ना आइपुग्दा आइपुग्न लागिसक्यो अरे। अब त्यो स्कुटी चाहिँ कहाँ छ कहाँ छ थाहा छैन। हामी चाहिँ चट्ट पारेर बुलेट बाइकमा है त। ल सिधा गयो, सिधा बटार्नु हुँदैन है, बिस्तारै सिधा। ल दुई गियरमा हाले, दुई गियरमा। ल ल केटा, अब मुखसुख धुनुपर्छ। अब मेरो दारीमा नि एकदमै धुलो आइसकेको छ भन्ने जानकारी आएको छ यहाँनिर।
फुटेछ।
ल ल केटा, ल सजनको घडी गइसकेको छ $250को।
ल एउटा नोक्सानी।
तर मैले हेरेको थिइनँ यार, फुटेकै रहेछ। अनि चल्न त लडे होइन, हातबाट झरेकै घडी नै त्यो झर्ने भइरहेको थियो।
लडेको? ओहो गाह्रो केटा हो, $250 घडी गयो सजनको।
ए 250 रे म।
डलर हो डलर।
ए डलर हो, 250 होइन।
ल च्यानललाई चाहिँ सब्सक्राइब गरेर राखौँ है साथीहरूले। ल ल ल केटा, अब चाहिँ हामी फेरि हिँडिसकेको छौँ हाम्रो गन्तव्यतिर। सजनको घडी बिग्रेर साथीहरू गइरहेको छ है त। गन्तव्य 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 हाम्रो रोसी झरना। यहाँ पहिरो आयो साथीहरू। ए ल तर पनौती रमाइलो छ है ठाउँ त। एउटा साधन हुने हो भने त म त यहीँ बस्दिन्थेँ होला यार, गाडी हुने भए त। यस्तो जङ्गलको बिचमा यार एक्लै बस्न त आहा। ल केटा, हामी एकदम तोप स्पिडमा गएको, तोप स्पिडमा। ल
यहीँ राख्नुपर्ने हो क्या?
यहीँ राख्नुपर्ने होस् यार। ल अब यो हावा, यो खोला किनारमा आउने बित्तिकै जाडो जाडो भइसकेको छ हामीलाई। हाम्रो अब कट्टु लाउने र स्विमिङ हान्ने बाहेक केही काम छैन अब यहाँनिर। यहाँ चाहिँ टुकटुक पनि रहेछ केटा हो। ल हेर्दै गर्नु होला, मौसम चाहिँ यस्तो छ है, चट्ट पारेर। ल ल ल ल केटा हो। ल अहिले चाहिँ हामी टक्क लगाएर यहाँ झरनातिर आइसकेको छौँ। अब झरना एकदमै डेन्जर रहेको छ अहिले।
एउटा स्न्याप बनाउँछु।
यो वर्षाको कारणले गर्दाखेरि झरना एकदमै डेन्जर आइरहेको छ। अब हामी अर्को एङ्गलबाट खिचेर देखाउँछौँ है त।
मैले लुगा लाएर फोटो खिच्नु पऱ्यो नि, तिम्रो जुत्ता ल त।
ल साथीहरू, अब चाहिँ हामी यहाँ चट्ट पारेर झरनाको अगाडि बढ्दैछौँ। यहाँ त भर्याङमा पानी बगिरहेको छ केटा हो। आछु ओइ स्विमिङ खेलिँदैन, स्विमिङ खेलिँदैन, पुग्यो। आछु त्यहाँ माथि त पुरै फोटो सोटो खिच्ने ठाउँ रहेछ केटा हो होइन। ओइ स्विमिङ खेलिँदैन भयो त। ल केटा हो, अब बढी तन्काएर कमन
बढी तन्काएर अनि के
स्विमिङ हान्ने अब स्विमिङ। ल अगाडि बढ केटा हो,
तिम्रो ऊ ल्याएको भए चाहिँ हुने थियो।
ट्राई बढ है।
चप्पल त खोल्नु पर्ला नि यार।
ओ मरियो मङ्गल भएन जाडो भयो नाङ्गै छ। अनि ओ यो जाडोमा त हातखुट्टै चल्दैन यार। ल सजन टाइम
मलाई यार आँट आएन।
आँट आएन अरे। ल ल ल टाइम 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 सम्हाल्दियो। ओइ गहिरो कहाँ छ गहिरो? सकिँदैन यार यहाँ त जाडो भयो। आउँदैन हामीलाई त, यति मात्र होइन। ल ल फोटो फोटो ल, यता आउँदै यता आउँदै। ओइ सहदेव, ओइ तिमीहरू फोटो खिच्छ यहाँ। ल केटा हो, अब मसान लगाइरहेको छु। यो पानी एकदम चिसो छ। ओइ मुते छैन नि त्यहाँनिर, नमुत्ने नि फेरि।
छैन छैन।
ल
कस्तो चिसो है। म दाइ मान, दाइ मान, दाइ मान न, भएन।
कहाँसम्म छ?
खुट्टा भाँच्यो मलाई।
फोटो खिचेर।
आउन। ए आइरहेछ नि, तलतिर त पकाइरहेछ नि।
ल दामी रहेछ यार, चालु पनि छ है।
ल केटा हो, फाइनल स्विमिङ चाहिँ हानियो, एकदमै मिठो स्विमिङ हानिएको छ।
कतै ठुलो रहेछ यार, पहिला यस्तो थिएन नि है।
अब घरमा खाएको छैन हामी यहाँ भनेर चाहिँ अब तोप घर जानुपर्ने हुन्छ। हामी पनौतीबाट सिधा असोन पुग्नुपर्ने छ। यति भन्दै अब हेर्दै गर्नु होला। ल ल साथीहरू, अहिले चाहिँ हामी यहाँ टक्क लाएर स्विमिङ हानेर अगाडि बढिरहेको छौँ, नाच्दै नाच्दै गाउँदै गाउँदै होइन। मिठो स्विमिङ हानिसकेको छौँ हामीले यहाँनिर रोसी झर्नामा। पानी चाहिँ एकदमै चिसो थियो, यो त 4-5 डिग्री सेल्सियस थियो होला है। ल अब चाहिँ हामी टक्क लगाएर जानुपर्ने हुन्छ। जलपरीहरू त्यहाँ छन् फेरि, तर ठिक छ, हामीलाई मतलब छैन अरूको।
ल ल ल ल केटा ल, रोसी खोलालाई बाई बाई भन्दै। घाउ त यति भएको छ नि केटा, कुरै छाडिदियो कि घाउै घाउ, खुट्टा हातभरि घाउै घाउ भएको छ। ल ल ल बाई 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 भन्दै। आइसक्रिम खानुपर्छ केटा हो, इनर्जी बनाउनु पर्छ।
खोइ त मेरो।
ल ल ल खै आइसक्रिम खोल्नु न, चिया सानो। हामी टक्क खोला किनार बसेर खाइरहेको छौँ केटा हो, एकदमै डेन्जर ठाउँमा बसेर।
के
हामी कसैको चिस भयो भने उसको मात्रै चिस भयो फेरि। यो यार यो दाँतभरि अड्क्यो यार।
हेर यो के हो?
कसैको यहाँ आइसक्रिम नखोलेर तनाव भइरहेको छ, यहाँ चियर्स हान्नु भनेको सबैजना। ल चियर्स है त ल।
मैले त पहिला खाएर चिया खान्थेँ।
ल अब बाटोतिर गएर भेटौँ न, यो मस्त खाएर चलिदिनु पर्ने हुन्छ। ल जाडो भयो। ल केटा अब चाहिँ हामी मिठो बारामा फर्किरहेछौँ, चट्ट पारेर है। म चाहिँ अब बुलेट बाइकमा बसिरहेको छु, सजनले स्कुटीले चलाइरहेको छ। आज हाम्रो गन्तव्य काठमाडौँ नै हुनेवाला छ, तर कति बजी हुनेवाला छ थाहा छैन। हेरौँ अब कहाँ कहाँ पुगिन्छ। ल अब यहाँबाट हामी एकदम तोप जानेवाला छौँ, तोप। वातावरण चाहिँ यहाँको सही छ यार, बस्नु त यही ठाउँ ठिक छ। केटा हो हामीलाई जा भन्दैछ नि त, के हो बाह्र?
जा।
अरे अरे
हँ? बिर्सनु पर्यो।
ए होइन होला। ल केटा हामी चाहिँ यस्तो यो गिटी नै गिटी भएको रोड आइसकेको छौँ है। अब भ्यू तपाईँले भ्यूको कुरा गर्दाखेरि चाहिँ एकदमै अलिकति डाङडुङ्गै छ बाटो चाहिँ, गिटी नै गिटी भएको है। तर जसुकै जे जसले जेसुकै भने जङ्गलै जङ्गल डाँडा काँडा भ्यूमा इन्जोय गर्ने मान्छेलाई चाहिँ यो एकदमै रमाइलो क्षण हो साथीहरू है। म जस्तोको लागि चाहिँ यो एकदमै राम्रो ठाउँ हो, एकदमै स्पेसल ठाउँ हो है। ऊ झन्डै लडाइएको छ केटाले। ल पछाडिको भ्यू तपाईँले हेर्न सक्नुहुन्छ है। ल हेर्दै गर्नु होला है, हेर्दै गर्नु होला। अब हामी सिधै घ्याम्पे डाँडामा गएर भेट्छौँ है। अब अलिकति डेन्जर उरालो आउँछ अनि त आइहाल्यो घ्याम्पे डाँडा भनेपछि अब ठिक छ, हेर्दै गर्नु होला है।
आइसक्यो, अब आइसक्यो।
आशा छ तपाईँहरूलाई आज मौसमले हामीलाई एकदमै साथ दियो, किन भन्दाखेरि पानी परेन। अब हामी यहाँबाट एक ओह्रालो झर्ने बित्तिकै आइहाल्यो घ्याम्पे डाँडा। सजन I will drive, give me. म चलाउँछु, रोक्नु रोक्नु रोक्नु, म चलाउँछु।
ल हामी चाहिँ घ्याम्पे डाँडा ततिर लाग्यो होइन, राइडर चेन्ज भयो। अब उसलाई यसो चलाउनु मन लाग्यो अनि दिएँ मैले। बाटो तर अहिले सहिलो भएको छ, पिच नभए नि।
साथीहरू होइन, अस्तिको एउटा केस सुनाउँछु म तपाईँहरूलाई है। अब केस चाहिँ कस्तो हो भन्दाखेरि होइन, हामी के पासपोर्ट बनाएर आएको थियौँ होला सायद त्यो दिन।
त्यो दिनको धेरै छ यार केस पनि है।
त्यो दिनको कहानी एकदमै लामो छ, एउटा विशेष भिडियो बनाउँछु म त्यो दिनको चाहिँ है। अहिलेलाई चाहिँ यो तपाईँले बाटो देख्नु भइरहेछ नि, यो स्वर्ग जस्तो बाटो हो क्या अस्तिको हेरेर क्या, होइन त सजन?
अनि
अस्ति नै हामी पानी परेको बेला आएको थियौँ,
बाटो खत्तम, फेरि पानी नै परेको थियो कि।
बाटो खत्तम, पानी पनि परेको थियो, दुइटै ब्रेक हान्दा पनि स्कुटी गुडेको गुडै थियो क्या। अब त्यसबाटै बुझ्नु होला तपाईँहरूले कस्तो थियो त यो बाटो भनेर चाहिँ है। अब मैले एकदमै विशेष तरिकाले एकदम स्लोली चलाइरहेको छु यो स्कुटर चाहिँ। बाइक भइदिए भए त रकेटै हान्थ्यो होला।
यो मुला गाडी कस्तो ठाउँमा आयो यार। साइड छोडिदिनै पर्यो होइन, नत्र गाडी रोकेला भने त त्यसको।
तर
ल साथीहरू, अब केही समयमा चाहिँ हामी अब घ्याम्पे डाँडामा आइपुग्छौँ।
केट लिएर आएर
के त त्यस्तैमा
ब्रेक नभएपछि तिमीलाई हाने स्वार चिप्लिन्छ है।
होइन, त्यसोमा यस्तोमा धेरै उयो गर्नै हुँदैन क्या, जस्तै सुकै जाओस् छोडिदिइराख्ने हो कि गुडोस् के बरु। धेरै ब्रेक चाहिँ गर्न थाल्यो भने फेरि लम्बै सुतिहाल्ने हो होइन। त्यही भएर टक्क मिलाएर व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसरी कारमा केटी लिएर आउनु दिन मेरो जिन्दगीमा कहिले आउँदैन होला। ओ सजन, ओ सजन
त्यहाँबाट उता गाडी के छ है, त्यही भएर
जाने हो त? उता के ल्याएको छ हेर्नु त,
जताततै बरफ नफालाउँ रे।
यहाँ धेरै सुयो छ भाइ।
तर त्यहाँबाट भ्यू देखिन्छ जस्तो लाग्यो,
हो रोकौँ कहाँ हो सजन?
त्यस्तो लाग्यो।
हामी भ्यू धेरै हेरेर मान्छे होइन, कति भ्यू हेर्नु। अघि त्यहाँ हामीले त्यो झर्नाबाट राम्रो दुइटा भ्यू देखाएको थियो होइन।
That's right. फेरि अर्कै भ्यू रहेछ भने हामीले गएर कबाबमा हड्डी भन्छौँ है, त्यो भएर डिस्टर्ब गर्नु हुँदैन।
हो
अब जाउँ भित्रबाट पानी आएपछि खत्तम पारिदिन्छ पो रोड, के गर्नु, बिचबाट कुलो छ, के गर्नु। उता छेउमा चाहिँ बस्नुपर्छ ल।
यहाँ के कराइरहेको छ यार यहाँ
अब होइन, काठमाडौँ सिटी पुरै देखिन्छ यहाँबाट। स्कुटीले धोका दिए जस्तो छ होइन, के हुन्छ होइन।
साथीहरू। यो चाहिँ घ्याम्पे डाँडा हो है, कसैलाई थाहा छैन भने यो चाहिँ घ्याम्पे डाँडा हो है। यसलाई चाहिँ घ्याम्पे डाँडा भन्छन् सबैले। काठमाडौँ भ्यू हेर्न सक्नुहुन्छ। हाम्रो सजन डन आइसकेको छ। अब हामी चट्ट पारेर घ्याम्पे डाँडामा गएर मस्त चिया खाँदै भेटौँ है त। ल बाटोको अपडेट चाहिँ यस्तो छ, दाइहरू आइरहेको छन् पछाडि। ल साथीहरू, अहिले चाहिँ हामी घ्याम्पे डाँडाबाट ओह्रालो लगाइसकेको छौँ साथीहरू। यहाँबाट सिधा गयो भने चाहिँ घ्याम्पे डाँडाको त्यो पाइलट बाबा भन्ने ठाउँमा पुगिन्छ। अब चाहिँ हामी टक्क लगाएर ओह्रालोतिर लागिरहेछौँ है।
हामी चाहिँ अब
यहाँ चाहिँ चितुवा पनि आउँछ अरे साथीहरू। अहिले पत्रिकामा न्युज पढे अनुसार यहाँ चितुवा आउँछ यो जङ्गलमा, तर म बाघ हो, बाघले चितुवाले केही गर्न सक्दैन होइन त केटा हो।
गफै त हो नि, के गर्नु तर ए
ओए बाघ अनुहार यहाँ देखाइदिन्छ, मिरर देखाइदिन्छ, बाघ हो बाघ। ल अहिले बाटो चाहिँ एकदमै राम्रै छ है, जे होस् हामीले ठुलो काल काटिसकेका छौँ, त्यो बाटो हाम्रो लागि केही होइन, होइन त? के कसो
सही हो। ल हेर अगाडि चाहिँ के चलिरहेको छ होइन,
केटीको अनुहार चाहिँ हेर्नुपर्छ यार, लास्टमा आफ्नै गर्लफ्रेन्ड परिदियो यार क्या। मेरो त गर्लफ्रेन्डै छैन। यदि तपाईँहरू कोही सिङ्गल हुनुहुन्छ भने मलाई तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गर्नु होला। म सिङ्गल छु 21 वर्षदेखि। उता देखाउनु कस्तो खतरा भ्यू आएको थियो यार। ठिक छ, अब आउनु नै छ है। अब एउटा प्रहरी चौकी आउँछ भनेको आइहाल्यो।
प्रहरी चौकी।
यहाँ पुलिसहरू बस्थ्यो कि अस्ति अस्ति म आउँदाखेरि चाहिँ। ओए यहाँ हेर्नु त,
क्यामेरा क्यान्ट क्याप्चर के त्यो रियल आउनुपर्छ कि यहाँ चाहिँ। अनि
आँखाले चाहिँ देख्ने बित्तिकै ओहो कहाँ ल्यायो केटाले मलाई भन्ने होस् न, आँखै खुसी होस् क्या केटा हो, मन मात्रै होइन क्या। यस्तो ठाउँ हो क्या यो चाहिँ। बिस्तारै ब्रेक हान्दै जानुपर्ने हुन्छ, किन भन्दाखेरि बाटो एकदमै डेन्जर छ साथीहरू है। ल सजनजी, अबको केही क्षणमा हामी एकदमै राम्रो भ्यू पोइन्टमा आउनेवाला छौँ।
अस्ति हामीले कहाँ फोटो खिचेको तिमीलाई याद छ?
यहीँ हो, ल हामी यहीँबाट फोटो खिच्नु सक्छौँ।
त्यति बेला पहिरो गएको थियो नि त्यहाँ,
त्यति बेला पहिरो गएको थियो,
तर त्यो ठाउँ होइन होला, अर्कै होला।
अर्कै हो, त्यो ठाउँ हल्का तल हो। हामी आज पनि यहीँ गएर एक फोटो खिच्नेवाला छौँ।
उयो चाहिँ हो,
नेसनल पटुलै त्यहाँ थियो। खिच्ने हो र?
यहाँ चाहिँ हो हामीले खिचेको।
खिच्ने हो? फोटो खिच्ने हो
पर्दैन कति खिच्नु,
है? कति फोटो खिच्ने? वाक्क लाग्दो संसार, दिक्क लाग्दो दिन।
झन्डै मैले खाल्डा परेको थिएँ।
झन्डै सिधै बाबाको हेर्ने भएर यता लाइफ ड्यामेज भएको थियो केटा हो है। अबको दुई मोडमा चाहिँ हाम्रो चितुवा आउँछ भनेर लेखेको ठाउँ आउँछ एकैछिनमा।
के आउँछ अरे?
यहाँ चितुवा पनि पाइन्छ भनेर लेखेको छ कि।
ए
अब लगभग धेरै तल झरिसकेको छौँ साथीहरू। आँखै देख्दिनँ हौ परसम्म त, के भएको मेरो आँखा? तरुनी मात्रै देख्छ त। त्यो उता हेर्नु चितुवा आउँछ भनेर लेखेको थियो।
तिमी नहेर, तिमी नहेर मलाई
चितुवा हेऱ्यो उता देखाउनु न। यो मुला आज दिन मेरो खराब चलिरहेको छ केटा हो है।
अघिदेखि होइन।
चितुवा हेर्ने भएर यहाँ झन्डै म लडिसकेको थिएँ दुईजना दाजुभाइ। सजनको जापान जाने सपना झन्डै रोकिसकेको थियो। अब चाहिँ
तिमी अब पछाडि बस अनि म भिडियो बनाऊ, म लान्छु।
होइन, अब हामी स्पिडै जाउँ सजन। अब आइसक्यो भन्दा नि भयो क्या, अन्डरस्ट्यान्ड? अब चलाउनु पुगेन र? चलाउनु पुगेन र?
के रे?
चलाउन पुगेन?
ए चलाउनु त कहिले पुग्दैन।
ल त्यसो अब जाउँ है त, सिधै सिधै जाउँ है।
ल
ल साथीहरू, अहिले चाहिँ हामी ठुलो घनघोर जङ्गलमा आइसकेको छौँ। पछाडि देखाइदिनु, पछाडि देखाइदिनु, जनताहरूलाई देखाइदिनु।
सूर्य विनायक जङ्गल होइन, कस्तो बवाल देख्यो यार।
जङ्गल त फेरि बाप रे बाप, एकदमै भवाले वाला जङ्गल छ साथीहरू है। यदि तपाईँहरू पनि जङ्गल घुम्न चाहनुहुन्छ भने घ्याम्पे डाँडा आउनु होला, एकदमै राम्रो छ,
ल यहाँ चाहिँ दामी बनाएको छ होइन, टक्क मन्दिर सन्दिर।
एकदम पिसफुल छ यो ठाउँ। अब चाहिँ हामी टक्कै जानेवाला छौँ।
ल हामी चाहिँ अब जङ्गल कट्यो, अब हामी जान्छौँ उता। ल अर्को भिडियोमा हेरौँ फेरि। घर जाने भनेको यहाँ फेरि केटोले एरोप्लेन एक्सिडेन्ट भएको ठाउँ थियो, त्यहाँ एरोप्लेन छ भनेर भन्यो। ल हेरिदिउँ न त भनेर हामी फेरि उकालो लाग्यौँ।
अब घर सर गइँदैन केटा हो। आज मम्मीले मलाई घरमा मार्थिन् होला।
त्यो छिन छिनमा अब नयाँ नयाँ ठाउँ भेटिन्छ, जान मन लागिहाल्छ बाटो परेपछि होइन, के गर्नु।
त्यो कुरा भएन। अब सजन जापान जाँदैछ।
अनि छुटाउनु भएन, नेपालको कुना काप्चा सबैतिर पुग्ने रहर छ। रहर गरेपछि पुरा गरिदिउँ भनेर फेरि हाम्रो भाइ चाहिँ जोसिसक्यो।
ए जोसिसकेको छ।
हामी चाहिँ जाँदैछौँ प्लेन उडाउन।
अब हामी
हामी चाहिँ अब ए इन्जिनियरिङ गरेको छ, यो के इन्जिनियरिङ भन्छ है प्लेन बनाउनेलाई, एरोमेटिक्स गरेको छ हामीले चाहिँ।
प्लेन गर्ने अब एरोमेटिक।
अनि यसो बनाइदिउँ भनेर
ए होइन होला,
हल्का रमाइलो।
हल्का रमाइलो। के गर्नु अब यस्तै हो। अब
जङ्गल चाहिँ कडा छ होइन, अब यहाँ एक्लै चाहिँ नआउनु होला, बाघ आउँछ।
बाघ आउन सक्छ, चितुवा आउन सक्छ,
फेरि हामी जस्तो दुईजना बाघ बाघ हिँड्यो भने चाहिँ यहाँ कसैले पनि केही गर्नु सक्दैन।
सक्दैन सक्दैन।
यतैबाट झर्न मिल्छ कि तलतिर।
साथीहरू अब ड्राइभर चेन्ज भइसकेको छ। सजनलाई हल्का चलाउने इच्छा लाग्यो अरे। अब मैले के भन्नु नै भन्न सकिएन, त्यही कारणले गर्दाखेरि अब हामी ड्राइभर चेन्ज भइसकेको छ। म त खलासी भएँ यार केटा हो, के गर्ने यार। ठिकै छ, अब केटाको इच्छा पुरा गरिदिउँ। अब हामी अबको केही समयमा हामी सिधै सिधै अबको केही समयमा हामी
कहाँनिर हो मुला ऊ चाहिँ सिधै होइन, कति टाढा भने क्या मुला।
अबको आधी घन्टामा चाहिँ हामी त्यो प्लेन क्र्यास भएको ठाउँ आउँछौँ होला साथीहरू। के हामी गलत बाटो त आएनौँ? जनता जान चाहन्छन्, तर होइन, यो गलत बाटो होइन। बाटो एकदमै राम्रो छ, कतै कतै अफरोड छ, साइकल चढ्ने ठाउँ पनि रहेछ यहाँनिर। ठिक छ। ओए हामी त धेरै आइसक्यो त यार। के हो होइन क्या हो? जाउँ जाउँ जाउँ। के हो यो त जङ्गलै जङ्गल छ त यार। गर्लफ्रेन्डसँग आउनु पर्ने ठाउँमा यो भुङ्गासँग आउनु परिरहेको छ। ठिक छ भगवान्, यही भिडियोमा मैले तपाईँलाई एउटा युवती मागेको छु। भगवान्, भगवान्को बेला के आउँछ थाहा छ? तँलाई युवती वरदान दिनु। यसपछि नबोलौँ होला है, आफै मिलाएर बुझ्नु होला। प्लेन क्र्यास भएको ठाउँ चाहिँ अलिकति भित्र जाउँ जाउँ जाउँ। ल साथीहरू, प्लेन क्र्यास भएको ठाउँ आइसकेको छ।
राइट हो, राइट हो,
राइटमा तपाईँले प्लेन हेर्न सक्नुहुन्छ। मैले चाहिँ प्लेन ल्यान्ड गर्छु।
राइट हो मुला।
अँ राइटै हो क्या। ल ग्राउन्डमा पो आइएछ त यार, कहाँबाट? यहीँ थियो यार प्लेन। जाउँ जाउँ तल जाउँ तल। मैले यहीँ राखेको थिएँ प्लेन, कहाँ गएछ? डेटिङ बसिरहेको छन् मान्छेहरू।
त्यो चाहिँ फ्लाइट नम्बर कति रे?
खै 420 होला।
फर्केर कति ऊ भएको थियो त?
ल यार यहाँ त यहीँ थियो यार सजन।
ऊ त अगाडि गयो हरियो र
होइन यार, कतै कतै थियो। ल केटा हो, प्लेन त देखिएन। प्लेन कहाँ गयो यार?
खोइ त मुला। तिमी चाहिँ नाटक पारिरहेको साँच्चै मुला।
Left left left. Uncle यो प्लेन कहाँ छ प्लेन? ल केटा हो, हामीले अङ्कललाई सोधिसक्यो। अङ्कलले यहाँ माथि छ बाबु रे प्लेन। अब मैले ल्यान्ड गरेको मैले बिर्सेछु कहाँ राखेँ, बिर्सेछु कि कहाँ राखेँ भनेर। ल अब केही समयमा हामी एरोप्लेनमा बस्नेछौँ साथीहरू। स्कुटी यहीँ राख्नुपर्ने हुन्छ, अब हिँड्नुपर्ने हुन्छ। प्लेन चाहिँ यहाँ राइटमा छ ल।
कहाँ राइट जाने तलतिर?
अँ दाइ यो प्लेन यतै होइन? ल ल ल मेरो प्लेन आयो, मेरो प्लेन आयो केटा हो। ल अस्ति हेलिकप्टर देख्नुभयो होला तपाईँहरूले मेरो होइन?
उति होइन, त्यो त अनि के को पुल जस्तो पो छ त यार।
ऊ त्यही हो त्यही हो त्यही हो, यही हो क्र्यास भएको प्लेन चाहिँ यही हो साथीहरू।
हेरेको
अँ यहाँ राख्थ्यौँ। ल ड्राइभरले राम्रो चलायो, ड्राइभरको स्यालेरी मैले बढाइदिन्छु। अब हेर्दै गर्नु होला है साथीहरू, के गर्नु अब। यी प्लेन त आयो तर के गर्नु, यी कबाडी भएछ यार। छोडेको पनि त्यही 40 वर्ष जति भयो, धेरै धेरै जरा भएन पार्क गरेको। भयो भयो त्यति छोड्दा भयो। अब चाहिँ चट्ट पारेर जानुपर्ने हुन्छ।
के
ल ड्राइभर साहब अगाडि बढौँ।
म अब प्लेन स्टार्ट गर्छु ल।
अब यो प्लेनमा इन्जिन भयो स्टार्ट गर्नु त।
स्टार्ट हानिदिन्छु।
ल सजन,
जापान जाने प्लेन छुट्नु भयो होइन साथीहरू।
सजनको यो जापान जाने प्लेन हो। ल
कहाँबाट माथि जाने हो?
कहाँबाट जानु माथि यस्तो?
त्यहाँबाट छ त नि।
कहाँबाट जान्छ यहाँ माथि चाहिँ? सजन यता आउनु त।
भुइँमा हिँडेर हिँडेर पुरै हिलो यार।
ला सजनको जापान जाने प्लेन यही हो। ल बाई सजन। सजन जापान गयो। अब चढ्दिने माथि। साथीहरू, यहाँ चाहिँ बेलुका बेलुका मान्छेको आत्मा पनि आउँछ अरे।
पहिला प्लेन चढेको एक्सपिरियन्स छ भन्दाखेरि छ।
ल अब सुनाउनै पर्ने हुन्छ।
सकिन्छ जाने र।
ए, मलाई समाउँदै जान्न।
चिप्लिन्छ त।
समाउनु, म चढ्छु पहिला।
उता चढ्ने हो।
कहाँबाट चढ्ने?
उताबाट चढ्ने हो। ल है।
तलबाट छिर्न आउँदैन त।
कैलाश थेतिस। यो त कट गरेर यार मेरो।
ओइ, कसरी चढ्ने होला यार?
उता माथि गर्ने कि त्यो जिउलाई तान न अब हातले।
I'm not trying to be nice to you. We can't do it without you.
सजन गएर मैले त हल्का सकिनँ आइया। म पुलिस त पुलिसै हो, ट्रेनिङ गरेकै मान्छे हो।
झर्छ क्या फेरि मोबाइलहरू।
ल तपाईँ समाउनु अब, मै जानुपर्ने भयो नि त। यो पनि समाउनु अब।
म चढिँदैन, मेरो यहाँ गोजी मोबाइल छ, झर्छ भनेर कि।
कसरी चढ्ने होला त यार? सिँढी त लाउनु पर्यो।
यो चाहिँ बाँदर बुद्धि लाउ न।
अब होइन। के कसरी चढ्ने त्यो प्लेनमा?
रुको, म ट्राई गर्छु, छोडा।
रोक्नु, रोक्नु।
असमा त।
अब जानै पर्ने हुन्छ म। इज्जतको सवाल छ, मेरो फ्यानहरूको अगाडि इज्जतको सवाल छ।
त्यति ओइ चढे चढे केटा।
फाइनली।
ल जाउँ, ल जाउँ है, have a safe flight, have a safe flight.
ल बाई बाई, म अस्ट्रेलिया गएँ अब। ल केटा, फाइनली प्लेन पनि चढ्यो है साथीहरू। जिन्दगीमा पहिलोपटक प्लेन चढियो। ओहो, मेरो ब्याग छुट्यो, ब्याग छुट्यो, ल्याऊ ल्याऊ ल्याऊ। ल साथीहरू, फाइनली म प्लेन चढ्ने इच्छा पुरा भइसकेको छ। म प्लेन चढिसकेँ। यो चाहिँ कति सालमा क्र्यास भएको प्लेन हो। ऊ अर्को जेन्जी युवा आउँदैछ। ल ल, बाई गर्नु, बाई गर्नु।
म स्टार्ट गर्छु नि प्लेन।
ल क्याप्टेन साहब, अगाडि बढौँ। छैन छैन, हेलमेट लाउनु न। हेलमेट कहाँ? हेलमेट नलाइकन प्लेन चलाएको मान्छे।
ल यार, बिर्सेँ है, thank you है।
क्याप्टेन साहबले प्लेन चलाउँदैछन्। ल क्याप्टेन साहब।
सबैजना आफ्नो सिटको बेल्ट बाँध्नु होला है। प्लेन चाहिँ अब टेक अफ गर्दैछ।
क्याप्टेन साहब, अँध्यारो भयो क्या हो? अँध्यारो भयो क्या हो?
अँध्यारो भयो, एकैछिन रात भयो त।
ल ल ल केटा, जिन्दगीमा पहिलोपटक प्लेन पनि चढ्यो है त। ल क्याप्टेन साहबले हेलमेट लगाइसक्यो अब।
ल, हामी चाहिँ 3000 फिट माथि छौँ।
अब यो प्लेन उडाउँछौँ हामीले। तर जङ्गल हेर्न सक्नुहुन्छ तपाईँहरूले, ठुलो जङ्गल छ। ल जाउँ जाउँ जाउँ। ल साथीहरू, अब हामी निस्किनु पर्ने हुन्छ।
आज चाहिँ म प्लेन उडाउन गइरहेको छु होइन। हामीले चाहिँ हाम्रो प्राइभेट प्लेन चाहिँ यस सूर्यविनायकभन्दा माथि जङ्गलमा पार्क गरेर राखेको थियौँ। आज चाहिँ उडाउन खोज्दैछौँ। मसँग छ मेरो सहचालक सबिन गौतम।
जाउँ जाउँ गुरुजी, जाउँ जाउँ।
ल अब चाहिँ हामी टेकअफ गर्न लागिरहेछौँ है। ल ल, हामी चाहिँ प्लेन ल्यान्ड गरेर चाहिँ अब निस्किन लागिरहेको छौँ।
ल प्लेन हामीले यतै ल्यान्ड गरिरहेको छौँ है ल।
ल है। हामी चाहिँ अब सूर्यविनायकको जङ्गलको आर्मी ब्यारेक हुँदै गइरहेछौँ होइन।
केटा, बाघलाई नि डर लाग्ने जङ्गल थियो यार त्यो पछाडिको।
खतरा घनघोर जङ्गल रहेछ नि। अलिक यतापट्टि अहिले फेरि अलि उज्यालो रहेछ, त्यो भित्र त अँध्यारो, केही पनि नदेखिने।
बाघलाई नि डर लाग्ने जङ्गल थियो क्या त्यो, होइन त?
हो।
हँ?
हो।
यहाँ त बाघलाई नि डर लाग्छ यार। यहाँ चाहिँ हेर्दै गरौँ होला है। कता तल हो?
Left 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 left.
ल साथीहरू, अब चाहिँ हामी अनन्त लिङ्गेश्वर हुँदै जाँदै जानेवाला छौँ। ए अनन्त लिङ्गेश्वर।
हेर्दै गर्नु होला, रमाइलो गर्दै गर्नु होला है। के गर्नु अब यस्तै छ। ल अब सिधै घरतिर गएर भेटौँ ल, सजनको घरतिर अथवा मेरै घरतिर गएर डाइरेक्ट भेट्नु पऱ्यो हुन्छ। अहिलेलाई चाहिँ यतै व्यवस्था। ल
ल है त।
ल गाइजहरू, हामी चाहिँ रोसी झर्ना गएर आइसकेको छौँ है। अब सजनले रिभ्यू दिन्छ, रिभ्यू सुनाउन सजनको।
ए आजको त कुरा गरेर गरिसक्नु छैन होइन, एक्कासी प्लान गर्न बनाएर ल जाउँ भन्यो, गइदियौँ होइन। कहाँ पुगेर के के गर्यो, लास्ट भिजियो आज। घर आउँदाखेरि त निथाचुर भइदियो आज।
अनि तपाईँलाई सबैभन्दा मजा लागेको पार्ट चाहिँ के हो त?
सबभन्दा मजा लागेको पार्ट भने चाहिँ बाटो चाहिँ खतरा थियो कि फेरि मेरो चाहिँ घडी नै फुटेको थियो झरेर होइन।
अब त्यो घडीवाला भिडियो पनि हेर्नु होला तपाईँहरू, राम्रोसँग याद गर्नु होला। अनि त्यो एरोप्लेनवाला चाहिँ तपाईँलाई मजा आएन? मलाई सबभन्दा मजा आएको चाहिँ त्यो एरोप्लेनवाला है गाइज, त्यो घ्याम्पे डाँडाभन्दा तलको एरोप्लेनको बवाल मजा आएको।
त्यही त, फर्किँदाखेरि फेरि बाटोमा परेको ठाउँ सबै ठाउँमा छिरेर आयो होइन, रमाइलो भयो। एरोप्लेन नि चलाइयो, उडाइयो।
पाइलट हो है, पाइलट फेरि।
त्यही हो है, लास्टसम्म भिडियो हेर्नु।
हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त। ल ल भिडियो मन पऱ्यो भने चाहिँ एक लाइक ठोकिदिइहाल्नु होला होइन।
लाइक सब्सक्राइब।
अनि को कोले भिडियो हेरेर यसो आफ्नो नाम पनि दिउँ होला, त्यहाँ भ्युज मात्र आयो को कोले हेऱ्यो नि थाहा भएन, त्यही भएर यसो भ्युज हानेपछि कमेन्टमा चाहिँ आफ्नो नाम लेखिदिनु होला है त। ल
त्यही त, अनि तपाईँको पनि त्यो हामी गएको ठाउँमा चाहिँ भिजिट गर्नु होला, हजुर एकदमै मनपर्ने छ होइन।
एकदम बवाल छ। फेरि सबैभन्दा खतरा पार्ट चाहिँ के छ भन्दाखेरि हामी पनौती यता साँगाबाट हुँदै गएको थियौँ, फर्किँदाखेरि चाहिँ फेरि बागमारा हुँदै आएको क्या। अनि तपाईँलाई त्यो बाटो चाहिँ कस्तो लाग्यो सजन?
बागमारा बबाल थियो नि त्यो, जहिले मेरो फेभरेट बाटो रहेको छ होइन। म त्यो बाटो त्यो धेरैचोटि हिँडेको छु। अस्ति नै हामी उता कता धुलीखेल गएर आउँदाखेरि त्यो बाटो गएको थियौँ।
ल अब तिमीहरूलाई अब यो कुरै कुरामा एउटा केस सुनाइदिन्छु केटा हो होइन। सजनको चाहिँ होइन, हामी पासपोर्ट बनाउनु गएको थियौँ अनि होइन सुनाइदिउँ, केही फरक पर्दैन होइन, केही फरक पर्दैन।
त्यो नसुनाउ नसुनाउ नसुनाउ।
अनि अब हामी पासपोर्ट बनाएको दिनै हामी पनौती गयौँ क्या। अनि पनौतीबाट फर्किँदाखेरि कुन बाटो फर्किने भन्दाखेरि बागमाराको बाटो फर्किने भन्ने कुरो भयो क्या। त्यही तपाईँले आज भिडियो त जुन देख्नुभयो नि हो, त्यही बाटो फर्किने कुरो भयो। अनि हामी फर्किन त फर्क्यौँ, उकालै उकालो बाटै थाहा थिएन होइन। फेरि हामी पानी परेर क्या त्यो बेला दुइटै दुइटै ब्रेक हान्दा पनि स्कुटी बगाए बगै, स्कुटी बगाए बगै थियो क्या, त्यस्तो डेन्जर बाटो थियो त्यो बेला चाहिँ। अहिले त हल्का राम्रै भएछ होइन,
जाँदाखेरि उता पनौतीबाट कुशदेवीबाट आएर आउँदाखेरि बाटो राम्रो छ, झर्ने बेला चाहिँ अहिले पनि कच्ची नै छ।
अहिले पनि हल्का कच्ची नै छ, दुइटै ब्रेक हान्दा पनि स्कुटी गुड्छ क्या।
पानी परेको बेला चाहिँ फेरि गिद्दी हुन्छ होइन।
पानी परेको बेला चाहिँ त्यो बाटो नजानु होला। ल that's the end of the video है।
तर
तपाईँलाई के भन्नु छ?
होइन बबाल रमाइलो भयो। त्यही आजको मेन सुताइ पनि निदा के अरे निदा पनि मिठो लाग्छ भन्ने।
मिठो लाग्छ, मिठो लाग्छ। ल that's the end of the video, thank you so much for watching है त। ल।